Good afternoon, everyone. It's me, Akrishta Bista. Today I'm going to share my experience of public speaking training at Media Training House, and it's important in today's world. So public speaking भनेको चाहिँ लाइक बेसिकली टकिङ हो, क्राउड एरियामा गएर बोल्नु नै त हो नि होइन। अनि लाइक म चाहिँ अब मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ होइन, म चाहिँ एकदमै इन्ट्रोभर्ट क्या, बोल्नै नसक्ने क्या, स्पिचहरू केही दिनै नसक्ने होइन। अनि मलाई बहिनीहरूले भनेको जस्तो मलाई के लाग्थ्यो भन्दाखेरि पब्लिक स्पिकिङ भनेको गएर अगाडि लाइक जे पढ्यो त्यो गएर बोल्ने मात्र हो क्या। तर मैले सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट नै रहेछ होइन। अनि म आएँ, सरले डिफ्रेन्ट मेथडहरू पनि दिनुभयो, जस्तै लाइक कसरी नर्भसनेस ओभरकम गर्ने होइन, कन्फिडेन्टली आफ्नो कुराहरू कन्फिडेन्टली र क्लियरली कसरी भन्ने होइन। अनि फर्स्ट डेमा चाहिँ मैले एङ्करिङ गरेको थिएँ। अनि लाइक हुन्छ नि, कपीबाट हेरेर भन्दा पनि म नर्भसनेस देखिरहेको थिएँ कि म प्रोनाउन्सिएसनहरू नै रङ गरिरहेको थिएँ क्या। अनि बिस्तारै बिस्तारै म युज टु भएँ यो इन्भाइरोमेन्टमा। अनि अहिले भर्खरै मैले भनेको नि म प्रिपेयर नै छैन क्या, लाइक हुन्छ नि पहिला मैले केही स्पिच दिनु पऱ्यो भने म पुरै रटेर जान्थेँ क्या, अनि एउटा वर्ड बिग्रियो बिर्स्यो भने सबै बिर्सिन्थ्यो होइन। तर सरले चाहिँ भनेको अनुसार लाइक इक्जाम्पल दिने अनि आफ्नो एक्सपिरियन्स सुनाउने, स्टोरी टेलिङ वेमा भन्ने होइन, लाइक जुन आइडियाहरू हामीलाई प्रोभाइड गर्नुभयो नि मैले त्यही अनुसार नै अहिले भनिरहेको छु। र म गुड इनफ नै कन्फिडेन्ट एकदमै छ ममा होइन। लाइक हुन्छ नि पहिला लाइक अब मेरो टर्न छ भनेपछि पुरै रातो रातो भएर नर्भस भएर लाइक केही बोल्नै सकिँदैन थियो होइन। अहिले चाहिँ म मजाले बोल्न सक्छु। अनि अब अहिलेको जेनेरेसनमा होइन पब्लिक स्पिकिङ त एकदमै इम्पोर्टेन्ट नै छ, एकदमै इम्पोर्टेन्ट छ होइन। लाइक बहिनीले भनेको जस्तै लाइक बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन होइन। अब बिजनेस गर्न पर्यो, लाइक अनलाइन नै बिजनेस भनौँ, अहिले सबैले गरिरहेको अनलाइन बिजनेस होइन। उनीहरूले बोल्न सक्दैन, इन्टरेक्ट गर्न सक्दैन, मान्छेलाई राम्ररी बुझाउन सक्दैन भने त्यो मान्छेले तिनीहरूसँग कपडा किन्छ त? किन्दैन नि त। त्यो हाम्रो एउटा कम्युनिकेसन स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अब जस्तै लाइक मिटिङमा इम्पोर्टेन्ट छ, सेमिनारहरू होला होइन, लाइक इभन क्याजुअल कन्भर्सेसनमा पनि कम्युनिकेसन स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। लाइक तिमी बोल्न सक्दैनौ भने लाइक केही गर्नै सकिँदैन क्या। अहिले हाम्रो सरले चाहिँ हुन्छ नि हामीलाई बडी ल्याङ्ग्वेजदेखि लिएर एभ्रिथिङ नै सिकाउनु भयो, लाइक भनेर मात्र होइन प्र्याक्टिकल वेमा पनि सिकाउनु भयो, जसले गर्दा चाहिँ इम्प्रुभ गर्न एकदमै हेल्प भयो मलाई। अहिले हुन्छ नि लाइक प्रेजेन्टेसन गर्न म लाइक स्कुलमा कलेजमा हुँदा प्रेजेन्टेसन गर्नको लागि म एकदमै डराउँथेँ क्या, मेरो भोइस नै लाइक एकदमै लो हुन्थ्यो क्या। तर अहिले त्यो छैन। यो सबै गरेको हाम्रो सर र मिडिया ट्रेनिङ हाउसले हेल्प गर्नुभयो मलाई। अनि talking about my experience, I have a good memory with Media Training House. Like मेरो कम्युनिकेसन स्किल नै एकदमै बेटर गराइदिनु भयो। यसले गर्दा मलाई हुन्छ नि भिजा इन्टरभ्यूदेखि लिएर सबैमा नै हेल्प हुन्छ नि त। So I want to thank हाम्रो सर र मिडिया ट्रेनिङ हाउस। लाइक यति भन्दै I want end my speech here. Thank you.